तपाईलाई लाग्छ हर्क साम्पाङ रोयो भन्ने लाग्ला, तर यो आँसु मेरो आँसु होइन, यो नेपालीको आँसु हो है। आँखा मात्रै मेरो हो, आँखा मात्रै मेरो हो। म त्यो डेप्थमा जीवनलाई महसुस गर्ने मान्छे हुँ क्या। र मेरो भावना जति गहिरो छ सायद अरूको पनि खोइ कुन त त्यति गहिरो छ कि छैन। म प्राय गीतहरू बनाउँदाखेरि, कति गीतहरू मैले बनाउँदाखेरि रुँदै नै पनि बनाइराखेको हुन्छ। कति गीतहरू मेरो त्यस्ता गीतहरू पनि छन् होइन। र यो गीत चाहिँ मैले त्यस्तो तरिकाले बनाएको त होइन, तर उहाँले त्यस मन पराएर के अरे रेकर्ड गर्नुभयो, एरेन्ज गर्नुभयो। हाम्रो सरलाई धन्यवाद छ। सबैजना जो जति यो गीतसँग जोडिनु भएको छ सबैसँग चाहिँ नि सबैलाई म धन्यवाद दिन चाहन्छु। शिव नानालाई पनि धन्यवाद छ। हामी सबै मिलेर यो देशलाई बनाउने, अघि मैले लामो बोलिसकेको छु, धेरै बोल्ने कुरा छैन। यो पारा मिलेन भन्ने कुरा चाहिँ म अलिक फरक पाराको मान्छे हुँ। त्यसले गर्दाखेरि अब जति पनि अब देशमा भनौँ न नेताहरू भन्नेहरूसँग अलिकति पारा नमिलेको कारणले मैले त्यो लेखेको थिएँ। र नाच्नुपर्ने गीतमा के अरे म चाहिँ नाचिनँ, मेरो आँसु चाहिँ नाच्यो के के हो, नेपालीको आँसु भनौँ न, अब त्यो मेरो आँसु पनि होइन है, नेपालीको आँसु। त्यसलाई फिल गर्न नसकेर मात्रै हामी छौँ होइन। र यो के भन्ने, अब धेरै कुरा भन्ने कुरा भएन, गीतले भनिसक्यो होइन। तिमी गनाउँछौ विदेशी अतर, म चाहिँ हुन्छु धुलोमा लतपत। अतर भनेको चाहिँ सेन्ट क्या, महँगो महँगो, म चाहिँ पसिना गनाइराखेको हुन्छु भन्ने कुराहरू होइन। अब हामीले थुप्रै कुराहरू यो गीतमा सुन्यौँ होइन, र बुझ्यौँ पनि, मैले बुझाइराख्नुपर्ने कुरै छैन। वान्स अगेन हाम्रो सरलाई धन्यवाद छ, भीषण मुखारो सरलाई, र तपाईँलाई स्वागत पनि छ यो श्रमदान स्थलमा। अब आज अलिक अघि अलिक जोस थियो, अहिले फेरि अलिक भावुक पनि भयौँ हामी होइन। हो, जीवन भनेको त्यस्तै हुँदो रहेछ, कहिले हाँसिरहेको हुन्छ, कहिले होइन। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ भने जस्तो क्या होइन, छालहरू आइरहन्छ जीवनमा, छालहरू आइरहन्छ है, त्यो चिज हो। र एउटा जीवित जीवन बाँच्नुपर्छ हामीले। मैले अघि भने हरेक कुराको माया लाग्छ, बाँसघारीको पनि माया लाग्छ, चियाबारीको पनि माया लाग्छ होइन, खोलाको पनि माया लाग्छ। त्यस्तो नेपाली बन्नुपर्छ। हामीलाई यी कुराहरूको माया लाग्दैन भने हामी नेपाली बन्न सक्दैनौँ, कामै गर्नु मन लाग्दैन है। त्यसले गर्दाखेरि आधुनिकताको नाममा हामी कता कता के के हुन पुग्छौँ। त्यसले गर्दाखेरि मैले यति मात्रै भने। वान्स अगेन धन्यवाद छ उहाँलाई। उहाँलाई सबैजना हामी श्रमदाताहरूले धन्यवाद ज्ञापन गरौँ। के भन्ने है, ल thank you so much. ल।
सन्तोषजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर, धेरै धन्यवाद।
भर्खरै हामीले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दिनुभएको मन्तव्य सुन्यौँ होइन। यो मन्तव्य सुनिसके पछाडि तपाईँलाई के लाग्छ? उहाँले भन्नु पारा मिलेन भन्नुभयो, के कहाँ कोसँग पारा मिलेन के बुझ्नुभयो?
मलाई चाहिँ मेरो व्यक्तिगत मेरो विचारमा के लाग्यो भन्दाखेरि चाहिँ पारा नमिल्नु भनेको चाहिँ हामी सबै नेपाली एक भएर अगाडि बढेनौँ। हामी सबै नेपालीहरूलाई चाहिँ विभिन्न पार्टीहरूमा दलहरूमा चाहिँ विभाजन गरियो भन्नु खोजे जस्तो मलाई लाग्छ। र जुन काम हामी गर्नुपर्ने थियो हामी सबैजना मिलेर त्यसमा हामी छैनौँ, हामीलाई चाहिँ विभिन्न दलहरूमा भागबन्डा गरिएको छ भन्ने मेरो बुझाइ रह्यो सर।
त्यही त उहाँले भन्नुभयो तिमीहरू सुकिलो मुकिलो होइन, चाहिने चिल्लो कारमा हिँड्ने मान्छे, म भनेको धुलै धुलो भएर हिँड्ने, धुलो धुस्रै र फुस्रै भएर जङ्गल भिर पाखा हिँड्ने मान्छे, तिमी पनि जनप्रतिनिधि हौ, म पनि जनप्रतिनिधि हौ, तर पारा मिलेन।
एकदम सही सर। यो चाहिँ उहाँ जस्तो एउटा जनप्रतिनिधि हुनुपर्छ वास्तवमा यो नेपालमा। आजसम्म यो देश अगाडि नबढ्नमा मुख्य कारक रहेको भनेको चाहिँ जनप्रतिनिधिहरू नै राम्रो हामीले पाउन सकेनौँ। जनप्रतिनिधि त्यस्तो हुनुपर्छ जसले चाहिँ प्रत्येक जनताको समस्याहरूको समाधान गर्नमा अग्रसर हुनुपर्छ, विकासको लागि अगाडि बढ्नुपर्छ। र अहिलेका जति पनि जनप्रतिनिधिहरू अन्य दलहरूबाट आउनुभएको छ उहाँहरू चाहिँ एकदम सुकिला मुकिलामै रमाउने प्रायः देखियो, जनतासँग भिजेको देखेन, जनताको खुसीको लागि चाहिँ उहाँहरू अगाडि बढेको पटक्कै देखेन। आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र उहाँहरू बढ्नुभयो। आफ्नो व्यक्तिगत स्वार्थभन्दा जब माथि उठ्दाखेरि चाहिँ उहाँहरूले पार्टीको स्वार्थ हेर्नुभयो, त्यसैले गर्दाखेरि जनताको स्वार्थ उहाँहरूले हेर्नु भएन भन्ने मेरो बुझाइ हो। र हर्क साम्पाङले भनेको पनि त्यही हो, सुकिलो मुखिलो भएर अब यो देशको लागि केही हुनेवाला छैन। हामी सबै जनप्रतिनिधिहरूले चाहिँ जनतासँगै सहकार्य गरेर जनताको विकासको लागि रात दिन खटेर अगाडि बढ्नुपर्छ भन्ने मैले चाहिँ उहाँको यो कुराबाट चाहिँ बुझेको छु सर।
पक्कै पनि धरानमा बन्ने सुम्निमा पारवाङको जो प्रतिमा छ त्यो प्रतिमा निर्माणको निम्ति तपाईँहरूले पनि यहाँ भेटीदान उठाइरहनु भएको छ होइन?
हो सर, एकदम सही कुरो।
आजसम्म कति उठ्यो, के भयो त्यो?
यो चाहिँ हाम्रो किराँत राई यायोखा काठमाडौँ जिल्ला कार्य समिति र हर्क साम्पाङ बिच यस विषयमा चाहिँ सहकार्य भएको थियो सर। त्यस अनुरूप चाहिँ हाम्रो किराँत राई काठमाडौँ किराँत राई यायोखा काठमाडौँ जिल्ला कार्य समितिले चाहिँ यसको नेतृत्व लिनुभएको हो। यसको अध्यक्ष श्री अशोक राईजी हुनुहुन्छ। उहाँले पनि काठमाडौँमा विभिन्न ठाउँमा चाहिँ साकेलाहरू नचाउने गरिन्छ काठमाडौँमा। त्यो सबै ठाउँमा चाहिँ हामीले कति उठाउन सकिन्छ अलि सबैलाई अलिअलि सहयोग मागेर चाहिँ एउटा बक्समा उठाउने गर्ने सरसल्लाह भयो। त्यस बमोजिम चाहिँ हामीले योभन्दा अगाडिको वर्ष चाहिँ प्रत्येक जहाँ जहाँ साकेला नाच्छ त्यहाँ चाहिँ जति जति उहाँहरूले आफ्नो मनले दिनुहुन्छ त्यो बक्समा चाहिँ उहाँहरूले पैसा लगाइदिनुहुन्छ। त्यसको हिसाब किताब चाहिँ अन्दाजमा एक ठ्याक्कै यति चाहिँ सर मैले अङ्क चाहिँ बिर्सेँ सर होइन, अन्दाजमा 2,20,000 जति होला जस्तो मलाई लागेको छ योभन्दा वर्ष अगाडि उठेको हो। र यसचोटि चाहिँ अहिले टुडीखेलमा भर्खरै मात्र हामीले उठाएर बक्स राखेको छौँ।
हजुर हजुर
अन्य अब विविध नगरहरूमा हुन्छ, त्यो नगरमा पनि हामीले त्यसमा उठाएर चाहिँ हर्क साम्पाङज्यूलाई दिन्छौँ सर हामी।
हजुर। जस्तै तपाईँहरूकै भिडियो मैले प्रकाशित गरेको थिएँ होइन, पब्लिक गरिसके पछाडि त्यहाँ कमेन्टहरू केही आएको थियो, उठाएको मात्रै देखिन्छ हस्तान्तरण गरेको त देखिँदैन भन्ने कुरा आएको थियो कि उठाउने मात्रै हो कि हस्तान्तरण गर्ने पनि हो भनेर प्रश्न उठ्यो नि त।
हजुर सर, एकदम सही कुरा गर्नुभयो सरले। यो हस्तान्तरण गर्ने नै हो। अब चाहिँ यसचोटि जति उठ्छ सबै यो हाम्रो साकेला जहाँ जहाँ नाचिन्छ सबै नगरमा काठमाडौँ जिल्ला अन्तर्गत रहेको नगरहरूमा उठाएर चाहिँ हामीले उहाँलाई हस्तान्तरण गर्ने हाम्रो जिल्ला कार्य समितिले निर्णय गर्नुभएको छ सर।
कति उठ्यो जम्मा आजसम्म?
त्यही त हजुरलाई मैले भने योभन्दा अगाडि एकुरेट मलाई थाहा भएन, 2,20,000 जस्तो लाग्छ सर मलाई। त्यसमा चाहिँ यसचोटि जति उठ्छ पैसा त्यसलाई एड गरेर सायद यसचोटि चाहिँ हाम्रो अध्यक्ष श्री अशोक राईज्यूको नेतृत्वमा चाहिँ धरानमा गएर उहाँहरूले हर्क साम्पाङज्यूलाई हस्तान्तरण गर्नुहुनेछ सर।
ए हजुर हजुर। अहिले धरानका मेयर हर्क साम्पाङलाई इलाममा गरेको सम्मान तपाईँ देख्नुभयो,
एकदम देखेँ सर, एकदम देखेँ।
के लाग्यो तपाईँलाई यो भिड देखेर होइन, त्यति क्रेज देखेर?
तर सर यस्तो छ, यसमा चाहिँ हर्क साम्पाङज्यूलाई मन नपराउने व्यक्तिहरू नेपालमा वास्तवमा कोही पनि छैन जस्तो मलाई लाग्छ। पार्टीकै भए पनि उहाँहरूले बाहिर चाहिँ त्यो यस्तो यस्तो भन्नुहुन्छ, तर मनैदेखि चाहिँ उहाँले पनि उहाँलाई एक्सेप्ट गरेको म प्रष्ट रूपमा हामीले त्यो देख्छौँ र भेट्छौँ पनि। किन भन्दाखेरि अहिले चिया खाने ठाउँदेखि लिएर यसो जताततै भेट्दा पनि हर्क साम्पाङकै कुरा नै भइरहेको हुन्छ। र जहाँ इलाममा उहाँलाई जुन प्रकारको एउटा सम्मान सद्भाव गर्यो, सम्मान गर्यो, त्यो भिड चाहिँ त्यही भिड देखियो, त्यो चाहिँ सबै दलकै मान्छेहरू चाहिँ उहाँलाई भेट्न आउनुभएको हो र उहाँको कुरा बुझ्न आउनुभएको हो।
अनि त्यो भिड कति थियो होला त्यो भिडमा मान्छेहरू?
त्यसको मुख्य कारण भनेको उहाँको इमान्दारिता र उहाँको मेहनत हो। यसरी जसरी अहिले भिडहरू आउनुभयो नि, मलाई लाग्छ यी भिडहरूले पनि व्यवहारिकतामा चाहिँ परिणत हुनु पर्यो कि। अब भिड मात्र भएर पनि हुन्न जस्तो लाग्छ, तर जब हर्क साम्पाङज्यूले पार्टी खोजेर अगाडि बढ्नुहुन्छ नि, त्यो भिडहरू चाहिँ भोटको रूपमा परिणत होस् भन्ने चाहिँ म चाहन्छु सर। किन भन्दाखेरि एउटा कुरा के पनि छ भन्दाखेरि हाम्रो नेपालको कन्डिसनमा हेर्दाखेरि धेरै मान्छे भेला भइदिने, जब अलि राइट मान्छे चुनावमा गएपछि उसलाई भोट नदिने सिस्टम पनि छ, त्यो चाहिँ नहोस् चाहिँ म भन्दछु सर। किन भन्दाखेरि हामीले भिडहरू आजभन्दा पहिले पनि देखेको चाहिँ हो, नदेखेको चाहिँ होइन होइन, तर अहिले पछिल्लो समयमा चाहिँ एउटा जुन क्रेज हर्क साम्पाङज्यूमा छ त्यो माहौल चाहिँ अर्कै नै छ। तर त्यो माहौललाई चाहिँ पछि गएर चाहिँ म चुनावमा जाँदा पनि त्यो चाहिँ भोटको रूपमा चाहिँ परिणत होस् भन्ने सुम्निमा पारुहाङसँग पनि म कामना गर्दछु। त्यसमा चाहिँ हर्क साम्पाङज्यूलाई सबै नेपालीहरू साथ र सहयोग गर्नु पनि पर्छ भन्ने म ठान्दछु।
हजुर हजुर हजुर।
र
होइन, उहाँले त ठाउँ ठाउँमा आह्वान गर्नुभएको छ होइन, उहाँको टिम गठन गर्दै हिँड्नु भएको छ।
यो जुन उहाँले गर्नुभएको छ यो उहाँले गर्नु पनि पर्छ, किन भन्दा उहाँले आफ्नो व्यक्ति घर बनाउनुको लागि बनाउनु भएको होइन, यो देश बनाउनुको लागि उहाँले यो पठन गर्दै हुनुहुन्छ। र यो जुन गठन छ यो अत्यन्त सान्दर्भिक छ, सही छ, समय सापेक्ष छ। किन भन्दाखेरि हामीले सबै दललाई हेरिसक्यौँ। अब मुख्य जति हेर्दा पनि आखिर मुख्य आउने दल तिनटै रहेछ, तिनटै दलले त आजसम्म माछा पनि मारेन, प्रष्ट रूपमा देखियो।
तिनटै। हजुर हजुर यो हजुर यो
त्यसैले हर्क साम्पाङले जुन जुन पार्टी खोल्नुहुन्छ नि त्यो चाहिँ एउटा वैकल्पिक शक्ति भएर देशमा केही गर्छ कि भन्ने सबैमा आशा छ। र हर्क साम्पाङ मात्रै एउटा त्यस्तो व्यक्ति हो जसले नेपाललाई अवश्य पनि रूपान्तरण गर्नुहुन्छ। प्रष्ट रूपमा उदाहरण हेर्दाखेरि धरानलाई अहिले हिजोको समय र आजको समयमा 2.5 वर्षमा उहाँले आकाश पतालकै परिवर्तन गरिसक्नु भएको छ।
हजुर जस्तै यहाँले सबै दलहरू टेस्टेड भनिरहँदाखेरि पछिल्लो समय कुलमान घिसिङलाई बर्खास्ती गरेर हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणमा ल्याइएको थियो र अब लोड सेडिङ हुँदैन भनेर दाबी गर्दाखेरि होइन, हुन त अब त नाफामा रहेको घाटामा गयो भनेर पनि भनियो, नाफा थियो कि थिएन, घाटा गयो कि गएन त्यो अब आउला, सत्य तथ्य आउला। तर प्रत्यक्ष जनताले देखेको कुरो चाहिँ लोड सेडिङ होइन। यो अन्तर्वार्ता रेकर्ड गर्नुभन्दा अघिल्लो दिन 2 दिन अगाडिसम्म होइन व्यापक लोड सेडिङ भयो होइन, 3-4 घन्टासम्म बत्ती गइदियो होइन, झ्याप्प झ्याप्प गइरहने, दिनमा कैयौँ पटक गइरहने। अन्तर्वार्ता अहिले यहाँ रेकर्ड गर्दा गर्दा पनि भर्खरै यहाँ 15-20 मिनट जति गएर अहिले फेरि भर्खर आइरहेछ होइन। सायद दर्शकहरूले यो अनुभूति पनि गर्नुभयो होला लाइट बलेको नबलेकोमा। अब यसलाई चाहिँ के भन्नु छ सर, खास गर्नु खोजेको के हो होइन?
यो यस्तो हो सर, कुलमान घिसिङ एकदम नेपालको हिस्ट्रीमा हेर्ने भने एकदम इमान्दार व्यक्तित्व हुन्। उहाँमा यस्तो क्षमता छ जो अरूमा छैन क्या सर। त्यसले गर्दाखेरि उहाँ भनेको एकदम कर्मठ इमान्दारी भएको व्यक्ति जो चाहिँ यो विद्युत प्राधिकरणमा रहिराख्दाखेरि उहाँलाई सबै विद्युत प्राधिकरणमा चाहिँ उहाँलाई सबै ज्ञान भएकोले गर्दाखेरि उहाँले लोड सेडिङलाई पनि समाप्त पारेर देशलाई नाफामा लग्नु भएको हो। जब उहाँलाई हटाइयो त्यसपछि एक हप्तासम्म त ठिकठिकै थियो, त्यस 8-9 दिनमा त तपाईँको बत्ती पनि आधा घन्टा 1 घन्टा 2 घन्टासम्म जाने प्रष्ट रूपमा देखियो।
हजुर।
यसले के जनाउँछ भन्दाखेरि हाम्रो जुन जुन दलहरूले जो जसलाई ल्याउँछ नि उहाँहरूलाई चाहिँ अलिकति पैसाकै लोभमा तलमाथि भ्रष्टाचार गर्नको लागि पो ल्याउँछ कि भन्ने मैले चाहिँ अनुभूति बुझेँ सिधै कुरा सर। नत्र भए यस्तो राम्रो व्यक्तिलाई त कमसेकम 4 महिना रहँदासम्म उहाँलाई अगाडि बढाइदिएर उहाँलाई सम्मानपूर्वक विदाई गर्दा के हुन्थ्यो, के जान्थ्यो सर भन्नुहोस् त लु। त्यति पनि उहाँहरूले गर्नु नसकेर होइन, अझै अहिले जुन व्यक्तिले त्यो व्यक्तिले चाहिँ के गर्यो यहाँ नेपालमा नेपाली जनताहरूमाथि खेलवाड गरिराख्नु भएको छ उहाँले। प्रशस्त रूपमा तपाईँको हामीसँग इलेक्ट्रिसिटी उत्पादन भइरहेको बेलामा पनि झ्याप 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 बढी जानु भनेको के हो त? त्यो भनेको चाहिँ सरासर भ्रष्टाचार गर्नु हो र यसमा चाहिँ तपाईँको जनताहरूमाथि खेलवाड गर्नु जस्तो मलाई देखियो। र अहिले जुन हितेन्द्र शाक्यज्यूले गरिराख्नु भएको छ त्यो अत्यन्त गलत गरिराख्नु भएको छ। सायद उहाँमा त्यतिको क्षमता पनि छैन जस्तो लाग्यो। जुन पहिले जुन चाहिँ हाम्रो जुन व्यक्ति हाम्रो व्यक्ति हुनुहुन्थ्यो कुलमान घिसिङ हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा तपाईँको अद्भुत ट्यालेन्ट हो क्या सर त्यो विषयमा।
होइन, तर नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त एकदमै राम्रो मान्छे भनेर दाबी गर्नुभएको थियो, एसियाकै टप इन्जिनियर भनेर पनि कता कता ककले भनेको सुनिएको थियो होइन, उपयुक्त पात्र ल्याइयो, राम्रो मान्छे ल्याइयो भनेर भन्नुभएको थियो होइन। काङ्ग्रेसको दीपक खड्काजी अहिले ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँहरूको दाबी त एकदम सक्षम मान्छे, राम्रो मान्छे, एबल मान्छे ल्याउनै पर्ने मान्छे ल्याइयो भन्ने कुरो थियो, तर त्यो देखिएन।
हजुर सर, यस्तो क्या उहाँहरू भनेको गफ दिने हो जनतालाई, जो पनि नेताहरू जस्तै केपी शर्मा ओली भयो, प्रचण्डज्यू भयो, हाम्रो जो जो नेताहरू आउनुहुन्छ नि उहाँहरू भनेको जनतालाई गफै दिएर आजसम्म झुकाउनु भएको व्यक्तिहरू हुन् होइन।
को चाहिँ?
उहाँहरू गफाडी हुन्, उहाँहरूले भन्ने मात्र हो तर भन्नु र गर्नुमा फरक छ के। कुलमान घिसिङ भनेको तपाईँ काम गरेर ख्याक भएर आएको व्यक्ति हो क्या त्यो विषयमा। त्यस्तो व्यक्तिले मात्र त्यो गर्नु सक्छ भन्ने सबैलाई थाहा छ त। अब जो चाहिँ तपाईँको गफैको भरमा एउटा राखिदिएर हुन्छ त, नियुक्ति गरेर हुन्छ त। त्यसले गर्दाखेरि उहाँहरू भनेको गफाडी हुन्, उहाँहरूले गफै मात्र दिने हो। आजसम्म गफै दिएर नेपाललाई तपाईँको प्रति व्यक्ति 1,05,000 ऋण पुऱ्याइसक्नु भएको छ। यदि उहाँहरू काम गर्नु सक्ने भएको भए त उहाँहरूले घटाएर इन्डस्ट्री फ्याक्ट्री खोलेर होइन जनतालाई तपाईँको विभिन्न जनताले इन्डस्ट्री सबैलाई रोजगार दिएर जनताको स्ट्यान्डर्ड माथि बढाइहाल्नुहुन्थ्यो नि त। किन नेपालीहरू आज विदेश जानु परेको सबैजना?
हो हो।
सबै यो चाहिँ के हो, उहाँहरूले जनतालाई एकदम के गर्नुहुन्छ तपाईँको गफै दिएर नै लट्ठ बनाउनुहुन्छ, चुनाव जित्नुहुन्छ, गएपछि आखिरी पारा तय हो। त्यसले गर्दाखेरि यी सबै नेताहरू चाहिँ मलाई गफडिन लाग्छ अहिलेको स्थितिमा हेर्ने हो भने। जुन दिन यो देशलाई सबै ऋणहरू कटाएर जिरो बनाएर प्रत्येक जनताहरूलाई चाहिँ रोजगार दिन्छ नि तब मात्र उहाँहरूको विश्वास हुन्छ, नत्र भए उहाँलाई विश्वास गर्न सकिँदैन।
अब कतिपयले के भन्छन् भन्दाखेरि यहाँनिर आमूल परिवर्तन ल्याउनको निम्ति, भ्रष्टाचार रहित बनाउनको निम्ति होइन, योग्य मान्छेलाई सम्बन्धित ठाउँमा पुर्याउनको निम्ति चाहिँ हर्क साम्पाङ जस्ताहरू नै आउनुपर्छ। यहाँनिर के छ भने राजनैतिक नियुक्ति भन्छन्, विभिन्न संवैधानिक निकाय होस् चाहे कुनै पनि निकायहरूमा राजनीतिक भागबन्डामा नियुक्ति हुने गरेको धेरै नजिरहरू देखिन्छन् होइन। अब राजनीतिक भागबन्डामा होइन, काङ्ग्रेसलाई फल्नामा, एमालेको मान्छे चाहिँ फल्नामा नियुक्त गर्ने, माओवादीको फल्नामा नियुक्त गर्ने होइन। अब लोकसेवा भिडेर होइन प्रत्यक्ष प्रतिस्पर्धा गरेर सक्षम मान्छेलाई होइन चाहिँ त्यो सम्बन्धित ठाउँमा सम्बन्धित पोस्टमा राख्नु पर्यो भनेर पनि भन्छन्। तर यो हुनलाई अब हर्क साम्पाङ जस्ताहरू नै आउनुपर्छ भन्छन्, तपाईँलाई यो लाग्छ?
एकदम सही हो सर। हर्क साम्पाङ ज्यू चाहिँ यस्तो मान्छे हो होइन, उहाँ मलाई लाग्छ आफ्नै जोही नातेदार कोही भाइ दाई होइन सालासाली जोसुकै भए पनि गलत त्यो व्यक्ति भयो भने चाहिँ, प्रमाणित भयो भने चाहिँ उहाँले सिधै खोरमा हाल्नु जस्तो मलाई लाग्छ। त्यसमा क्लियर मेरो दुई मात्रै छैन। तर अहिलेको नेताहरू चाहिँ के छ भन्दाखेरि काले काले मिलेर खाउँ भाले। उहाँहरू के गर्नुहुन्छ, कङ्ग्रेसलाई यो, एमालेलाई त्यो होइन, माओवादीलाई यो गर्ने, अनि आफ्नो मान्छे नियुक्त गर्ने, अनि उसले टन्न भ्रष्टाचार गर्छ, अनि पार्टीलाई डङ डङ पैसा लगाएर के गर्छ, थन्काएर राख्छ। किन राख्छ भन्दाखेरि कार्यकर्तालाई पाल्नु पर्यो, चुनावमा खर्च गर्नु पर्यो, पैसा देखाएर भोट किन्नु पर्यो। यो काम उहाँहरूले गर्दै हुनुहुन्छ, हिजो पनि गर्नुभएको त आज पनि गर्दै हुनुहुन्छ। तर हर्क साम्पाङ जो हुनुहुन्छ उहाँ त्यस्तो व्यक्ति हो, उहाँको सम्पूर्ण कुराहरू उहाँबाट जनतालाई दिन सक्नुहुन्छ, केही सुख सुविधा उहाँले लिन सक्नुहुन्न। प्रष्ट रूपमा 2.5 वर्षमा देख्यो त उहाँले, त्यो एउटा उहाँको एउटा बाइक चढेर हिँड्नुहुन्छ, त्यो अग्लो बाइकको नाम छ नि त्यो हिरो होन्डा जस्तो होइन सर, त्यो बाइक छ एउटा एक्सपोजर भने के भन्ने होइन, नत्र खै त तपाईँको अब नगरपालिकाको गाडी खै छैन होइन, सुख सुविधाहरू खै त उहाँ चप्पल र जुत्ता कटु लाएर हिँड्नुहुन्छ त मोबाइल बोकेर होइन।
एक्सपोज होला।
त्यस्तो चाहिँ हुनु पर्यो क्या, त्यो चाहिँ पारदर्शिता भयो कि। तर अहिलेको नेताहरूमा त्यो देखेन, एउटा मेयर हुनु पाएको छैन, ठुलो ठुलो गाडी है, मजाको गाडी एसीमा चढ्यो हिँड्यो, गफ लडायो, भाषण गर्यो, कामसाम केही गरेको छैन। तपाईँको अहिलेको मेयर र हर्क साम्पाङज्यू मेयरलाई दाँच्ने भने हर्क साम्पाङज्यू 90% हुनुहुन्छ भने अहिले अन्य मेयरहरू तपाईँको 30% कट्नु गाह्रो छ। त्यस्तो भएर चाहिँ अहिले देश चाहिँ पछाडि परेको हो। त्यसैले गर्दाखेरि म यही भन्न चाहन्छु कि हर्क साम्पाङज्यू चाहिँ ठाउँमा पुग्नुभयो भने
अब हर्क साम्पाङ जस्ताहरूलाई ठाउँमा पुर्याउन लागि तपाईँहरूको भूमिका चाहिँ के रहन्छ त?
एकदम सही कुरा गर्नुभयो। हाम्रो भूमिका भनेको हामीले उहाँ जस्तो व्यक्तिहरूलाई सबैले मिलेर चुनावमा भोट गर्नुपर्छ, अरू उपाय छैन। जब चुनाव इलेक्सन हुन्छ त्यतिखेर चाहिँ राम्रो व्यक्तिहरू आयो भने चाहिँ हामीले मौका गुमाउनु हुँदैन, हामीले पार्टी दलभन्दा माथि उठेर भोट दिनुपर्छ। यदि त ठिक छ, पार्टी र दलमा पनि यदि राम्रा इमान्दार व्यक्तिहरू भयो भने फेरि उहाँलाई पनि हामीले चुकाउनु चाहिँ हुँदैन, किन भन्दाखेरि पार्टी भन्दैमा सबै नराम्रो हुन्छ भने छैन। त्यसमा योग्य दक्ष, अब जस्तै मानौँ कुलमान घिसिङज्यू माओवादीबाट आउनुभयो उदाहरण मानौँ न, उहाँलाई पछाडि पार्नुभयो त भएन नि। अब जस्तै तपाईँको अर्को त्यता महावीर पुन जस्तो व्यक्ति तपाईँको एमालेबाट उठ्नुभयो, उदाहरणको लागि दिएको सर मैले, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले पनि पार्टीमा पनि भोट दिनु पर्यो। तर ती पहिलेकै टेस्टेड भएका कार्यकर्ताहरू, ती पहिले टेस्टेड भइसकेका फेल भइसकेका व्यक्तिहरूलाई चाहिँ हामीले चुनावमा भोट दिएर जिताउनु भनेको हामीले आफ्नो खुट्टामा आफै बञ्चर हान्नु हो। त्यसैले गर्दाखेरि आउने चुनावमा चाहिँ सबै जनताहरूले आँखा खोलेर
फेरि अहिले रेकर्ड गर्दा गर्दै बत्ती गयो, फेरि लोड सेडिङ भयो फेरि।
बत्ती गयो। त्यसैले गर्दाखेरि मैले सम्झेँ, तपाईँले ठ्याक्क मलाई कुलमान घिसिङको याद आइहाल्यो, यस्तो भएको छ क्या तपाईँको। अब हाम्रो के छ भन्दाखेरि बत्तीको सिनोनियम के हो भन्दाखेरि, अर्थ के हो भन्दाखेरि कुलमान घिसिङ, त्यो सबै के छ नागरिकहरू जनताहरू परिसकेको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यसमा पनि केही न केही भ्रष्टाचार गर्नु भइरहेको जस्तो लाग्छ क्या। अलि बत्ती नआउनु भनेको म सम्झिन्छु यो पनि एक प्रकार के हो सर, भ्रष्टाचार गर्नु हो जस्तो मलाई चाहिँ लाग्छ सर। किन भन्दाखेरि जनताहरूले अब आफ्नो इन्डस्ट्री फ्याक्ट्री चलाउनु पाएन नि त, कति काम भइरहेको हुन्छ यहाँ होइन। तपाईँको अझै झन् मेन सिटीमा त 90% काम केबाट हुन्छ सर, बत्तीबाट हुन्छ नि, हो क्या भन्नुहोस् त। अनि त्यो काम भयो त अहिले भएन, त्यो पनि एउटा के हो भ्रष्टाचार गर्नु जस्तो मलाई लाग्छ।
भएन भएन, हो हो हो
र त्यसैले गर्दाखेरि कुलमान घिसिङ, महावीर पुन, सन्दुक रुइत, हाम्रो
होइन, यो त तपाईँको कुलमान घिसिङलाई हटाउनुको मुख्य कारण नै यही त देखियो। अहिले तपाईँको यो लोड सेडिङ गर्ने प्र्याक्टिस गरिरहेको जस्तो अहिले झ्याप झ्याप अहिले अन्तर्वार्ता रेकर्ड गर्दा गर्दै पनि दुईचोटि बत्ती गइसक्यो होइन।
एकदम सहीले
यो चाहिँ तपाईँ के हुन्छ भने दिनमा 3-4 पटक चाहिँ झ्याप झ्याप बत्ती काटिरहने, अनि तपाईँको जनताहरू चाहिँ आक्रोश निकाल्छ नि त्यो उपभोक्ताहरूले, त्यो चाहिँ बिस्तारै बिस्तारै बानी पर्दै जान्छ, मत्थर हुँदै जान्छ, अनि त्यसरी लोड सेडिङको तालिका निकाल्ने, अनि तपाईँको यता इन्भर्टर ब्याट्री सोलर चाहिँ बेचेर कमिसन खाने।
कमिसन खाने, भ्रष्टाचार गर्ने। हजुरलाई मैले भन्नु यो बत्ती जानु भनेको भ्रष्टाचार भनेको मतलब यो त डाइरेक्टली भनेको होइन नि त, यसभित्र पछाडि कुरालाई भनेको क्या। अब यो भने बत्ती जान्छ, मान्छेले के प्रयोग गर्न थाले, इन्भर्टर प्रयोग गर्न थाले, ब्याकअप प्रयोग गर्न थाले होइन। अब यतिखेर होटल चल्दैन, कलकारखाना चल्दैन, रोजगार पाउँदैन मान्छेले। यो सबै एक काइन्ड अफ के भ्रष्टाचार हो नि त, देशलाई घाटा पनि भयो नि त। त्यसै यस्तोमा चाहिँ हाम्रो नेताहरू अगाडि बढ्नु भएन। त्यसैले म भन्छु अहिलेको जति पनि हाम्रो प्रचण्डजी, हाम्रो देउबाजी, हाम्रो केपीजी हुन्छ नि, उहाँहरू अलिक गफाडी धेरै हुनुभयो क्या। यदि उहाँहरू सच्चा इमान्दार भएको भए नि टेस्टेड कुनै
अनि उहाँहरू त सबै टेस्टेड हो, कोही नयाँ छैन, केही गरेको छैन भन्छन् क्या जनताले।
एकदम सही कुरा। अब जुन ठाउँमा जान्छ नि त्यो हिजोकै भाषण गर्छ क्या उहाँले, हिजोकै भाषण गर्छ। हिजो के भाषण गर्थ्यो, विरोधीलाई मन परी गाली गर्ने, आफ्नो जो विपक्षमा छ नि ऊ चाहिँ नराम्रो रे। त्यस्तो पनि हुन्छ त कहिले, राम्रो र राम्रो भन्नु पर्यो नि होइन? भन्नुहोस् त लु। उहाँहरूले अहिले भन्ने नै हो भने अहिले परिप्रेक्ष्यमा हेर्ने हो भने नेपाल अधिराज्यभरि हेर्ने हो भने नम्बर 1 मा हर्क साम्पाङ पर्छन् क्या। यो यथार्थ कुरो हो, म त जस्तो सुकै स्थितिमा यो भनिदिन्छु होइन, सबैलाई थाहा छ। तर उहाँहरू यो पनि भनिराख्नुहुन्न, ए उसलाई जितायो, हर्केलाई जितायो, के ढुङ्गामा त्यो बोकेर हुन्छ, यो हुन्छ भन्छ। अब हर्क साम्पाङले हेर्ने हो भने साथी बगर जस्तो उहाँ सुन फलाइसक्यो बगरमा, हिजोसम्म तपाईँको त्यो खोलामा बगेर जाने सबैलाई भेला गरेर उहाँ पैसा छापिसक्यो। प्रत्येक महिना यति कतिजना त्यहाँ 1200-1300 जना मान्छेलाई उहाँले रोजगारी दिइसकेको छ होइन, दिइसकेको छ। लु हेर्नु त सबै हेर्ने हो भने अहिलेसम्म लु कतिसम्म उहाँले रोजगार दिइराख्नु भएको छ। अब 1200-1300 जना त काम गर्ने मात्र हुन्छ त, होटल चलाउने कतिजना हुन्छ त्यहाँ, स्टाफहरू कतिजना हुन्छ होइन, गार्डहरू कतिजना हुन्छ। अब त्यहाँ त्यो तपाईँको श्रम संस्कृति पार्कमा हेर्ने भने कतिवटा टेम्पो लाग्छ लु भन्नुहोस् सर। पहिले एउटा टेम्पो जान्थ्यो, अहिले तपाईँको 100वटा टेम्पो जान्छ, ती 100जनाले जागिर पाइसक्यो। यसरी हेर्नु पऱ्यो क्या। त्यसैले गर्दाखेरि हर्क साम्पाङ चाहिँ अहिलेको परिप्रेक्ष्यमा जसले जे भनोस्, म चाहिँ उहाँको एकदम पात्र पनि म ठुलो सपोर्टर हो।
उपयुक्त पात्र, काम लाग्ने मान्छे, चाहिने मान्छे, सपोर्टर।
तर फेरि उहाँले नराम्रो गर्नुभयो भने नि मै तपाईँको मिडियाबाट सबभन्दा पहिले उहाँको विरोध गर्छु। तर अहिलेसम्म उहाँले त्यस्तो दावा केही गर्नु भएको छैन। उहाँ चाहिँ बेस्ट पात्र हो र उहाँको अप्सन नेपालमा छैन। किन छैन भन्दाखेरि नेपाल प्राकृतिक सम्पदाको देश धनी हो, त्यसलाई सदुपयोग गर्न सिर्फ हर्क साम्पाङले जान्नुहुन्छ र नेपालमा सबैभन्दा भ्रष्टाचार भएको देश पनि हो, त्यसलाई कन्ट्रोल पनि हर्क साम्पाङज्यूले मात्र गर्न सक्नुहुन्छ, अरूमा चाहिँ गर्ने क्षमता छैन। किन भन्दा अरू सबै के छ भ्रष्टाचारमा नियुक्त भएका छन्, त्यसले गर्दाखेरि उहाँहरू सक्नु नै हुन्न। तर हर्क साम्पाङज्यूले चाहिँ सक्नुहुन्छ जस्तो मलाई लाग्छ सर।
हस्, thank you sir.
धन्यवाद सर। हस्।